नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईहरुले नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरु युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गर्नुहोला र हाम्रो भिडियोहरूलाई हेरेर तपाईहरुले आफ्नो एक्जाममा बडा उत्कृष्ट नम्बर ल्याएर पास हुन सक्नुहुन्छ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। यो हाम्रो विनम्र अनुरोध छ। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 8 को नेपाली विषयको यो पाठ 19 सिंह र स्यालको कथा भन्ने जुन कथा छ, यो कथा आज हामी पढ्न गइरहेको छौँ है। सिंह र स्यालको कथा हेरौँ। एकदम यो कथा एकदम रोमाञ्चक कथा छ, एकदम मजा आउँछ यो कथा पढेपछि। सुन्नुहोस् है। धेरै पहिलेको कुरा हो। एउटा ठुलो जङ्गल थियो। त्यस जङ्गलमा भाले र पोथी सिंहको एउटा जोडी बस्थ्यो। तिनीहरू एक आपसमा खुबै मिल्थे। जङ्गलमा बिहार गर्थे, शिकार खेल्थे। तिनीहरूका ती दिनहरू निकै रमाइला थिए। एक दिन पोथी सिंहले दुईवटा बच्चा जन्मायो। बच्चा जन्मेपछि भाले सिंहले भन्यो, प्रिया, अब तिमी बच्चाकी आमा भयौ। आजदेखि तिमीले बच्चाको रेखदेख गर्नेछौ। म शिकारको व्यवस्था गर्छु। पोथी सिंहले पनि उसको कुरामा समर्थन जनायो। भाले सिंहले दिनदिनै जङ्गली जनावरहरूलाई मारेर ल्याउन थाल्यो। एक दिनको कुरा हो। भाले सिंह सधैँझैँ शिकारको खोजी गर्दै पुरा जङ्गल घुम्यो। कतै केही भेट्टाएन। साँझ परिसकेको थियो। सूर्य क्षितिजमा डुब्नै आँटेको थियो। जङ्गलमा घाँस दाउरा गर्न गएका मानिसहरू पनि आफ्ना घरतिर फर्कँदै थिए। भाले सिंह पनि जङ्गलमा घुम्दा घुम्दै थकित भएर घरतिर फर्कँदै थियो। उसले बाटामा एउटा स्यालको बच्चा देख्यो। ऊ खुसी भयो। आहा, क्या राम्रो स्यालको बच्चा रहेछ, अब यसैलाई लैजानु पर्यो, उसले सोच्यो। त्यसपछि उसले त्यस स्यालको बच्चालाई जिउँदै घरमा ल्यायो र पोथी सिंहलाई बुझायो। जिउँदो स्यालको बच्चा देखेर पोथी सिंह आश्चर्यचकित भयो। सबै जनावरहरूलाई मारेर ल्याउँथे, आज किन जिउँदो स्यालको बच्चा ल्याए? उसको मनमा प्रश्न उब्जियो। अनि भाले सिंहलाई सोध्यो, आज तिमीले मेरो भोजनका लागि कुनै व्यवस्था मिलाइदियौ? कुनै प्राणी मारेर ल्याइदिएका छौ? पोथी सिंहको कुरा सुनेर भाले सिंहले भन्यो, हेर प्रिया, आज यो स्यालको बच्चा बाहेक अरू कुनै प्राणी फेला परेन। यसलाई पनि बालक ठानेर मारिन। शास्त्रमा पनि विद्वान, विदुषी, ब्रह्मचारी र बालकलाई कहिले मार्नु हुँदैन भनिएको छ। यो त बाटामा एक्लै रहेछ। मलाई देखेर भाग्नुको सट्टा झन् नजिक पो आयो। यदि कोही विश्वास गरेर आफूसँग आएको छ भने त्यसलाई मार्नु हुँदैन। अझै यो बच्चा त हाम्रो बिचमा खुसी नै देखिन्छ। तिमीलाई कुनै भोजनको व्यवस्था भएन भने यसैको शिकार गरेर आफ्नो छाक टार। भोलि बिहान हुने बित्तिकै अर्को कुनै खानेकुराको बन्दोबस्त गरौँला, भाले सिंहले भन्यो। भाले सिंहको कुरा सुनेपछि पोथी सिंहले भन्यो, तिमीले यसलाई बच्चो ठानेर मारेनौ। म पनि आफ्नो पेट भर्नका लागि यसको हत्या किन गर्छु र? ज्यानै जाने अवस्था आइलाग्दा पनि गर्न नहुने काम कहिले कसैले गर्नु हुँदैन। यो स्यालको बच्चो अहिले हाम्रो शरणमा छ। शरणको मरण कहिले गर्नु हुँदैन। यो सनातन धर्म पनि हो। पोथी सिंहले फेरि भन्यो, आजदेखि यो मेरो तेस्रो बच्चा हुनेछ। यसपछि पोथी सिंहले त्यस स्यालको बच्चालाई आफ्नो दुध खुवाएर हुर्काउन थाल्यो। सिंहका परिवारमा तीनवटै बच्चाहरू सँगै हुर्किन थाले। उनीहरू सँगै मिलिजुली खेल्ने, खाने, बस्ने र घुमफिर गर्ने गर्थे। यसरी उनीहरूको बाल्यकाल बित्यो। तिनको शारीरिक बनोटमा पनि भिन्नता देखिन थाल्यो। तैपनि परिवारमा कहिल्यै को कसको सन्तान भन्ने विषयमा छलफल नै भएन। तीनवटै बच्चाहरू हुर्कँदै र बढ्दै गए। तिनीहरूका यी दिनहरू खुब आनन्दका थिए। एक दिनको कुरा हो, उनीहरू जङ्गलमा खेलिरहेको बेला हठात एउटा जङ्गली हात्ती देखा पर्यो। त्यसलाई देख्ने बित्तिकै सिंहका दुईवटा बच्चाहरू रिसाउँदै झम्टन पुगे। यो देख्न साथ स्यालको बच्चाले तिनीहरूलाई रोक्दै भन्यो, अरे भाइ हो, यो तिमीहरूको कुलको जन्मजात शत्रु हात्ती हो, त्यसैले तिमीहरू यसका अगाडि जानु हुँदैन। भाइहरूलाई यति भन्न साथ ऊ घरतिर टाप कस्यो। स्याल दाजु भागेको देखेपछि सिंहका बच्चाहरू पनि निराश भएर फर्किए। घरमा पुगेपछि ती दुई भाइले पोथी सिंहका अगाडि घटनाको सबै वृत्तान्त बताए। आफ्नो स्याल दाईलाई निकै खिसी र ख्याल ठट्टा गर्दै उडाए। उनीहरूले हात्तीलाई देख्ने बित्तिकै ऊ आत्तिएर भागेको र आफूहरूलाई पनि भाग्ने सल्लाह दिएको कुरा सुनाए। सिंहका बच्चाहरूको कुरा सुनेर स्यालको बच्चो खुब रिसायो। उसका ओठहरू रिसले थरथरी काप्न थाले। उसका आँखा राता भए। उसले आँखी भौँ समेत बाङ्गा र टिङ्गा पार्दै दुई भाइलाई गाली गर्न थाल्यो। यत्तिकैमा पोथी सिंहले उसलाई एकान्तमा लगेर सम्झाउँदै भन्यो, बाबु, तिमी त्यसरी नरिसाऊ, ती दुवै तिम्रा भाइहरू हुन्। पोथी सिंहका कुरा सुन्न साथ ऊ रिसले झन आगो भयो। उसले भन्यो, के म शौर्य, विद्या, रूप, सिप आदि केहीमा तिनीहरूभन्दा कम छु र? यिनीहरूले किन मलाई यसरी हेपिरहेका छन्? स्यालका बच्चोको त्यत्रो आक्रोश देखेर पोथी सिंह सोचमग्न भयो। त्यसको जीवन रक्षा गर्नु उसको कर्तव्य थियो। यदि झगडा भइहालेमा सिंहका दुईवटा बच्चाहरूले उसलाई सिध्याउने थिए। त्यसैले पोथी सिंहले संयमित भएर हाँस्दै भन्यो, बाबु, तिमीले भनेको कुरा ठिक हो। तिमी वीर, विद्वान र देख्नमा पनि राम्रो छौ। तर तिमी जुन कुलमा जन्मिएका थियौ त्यस कुलमा हात्तीको शिकार गरिँदैन थियो। पोथी सिंहको कुरा सुनेर स्याल झस्कियो। त्यसै बेला पोथी सिंहले अझ राम्ररी सम्झाउँदै भन्न थाल्यो, सुन, अब म सबै सत्य कुरा बताउँछु। बाबु, तिमी स्यालको बच्चा हौ। मैले तिमीलाई माया गरेर मेरो दुध खुवाएर हुर्काएँ। ती मेरा छोराहरूले अहिले तिमीलाई स्याल भनेर चिनिसकेका छैनन्। त्यसैले तिमी यहाँबाट भाग र आफ्नै कुलका स्यालहरूसँग मिलेर बस। यदि त्यसो गरेनौ भनेपछि यिनीहरूले तिमीलाई मार्नेछन्। पोथी सिंहको कुरा सुनेपछि ऊ डरले थर्कमान भयो। सिंहका छोराहरूसित झगडा नहुँदा उनीहरू खुसी थिए। समय बित्दै जाँदा झगडाले परिस्थिति बदलियो। यसले गर्दा उनीहरूको बीचमा ठूलो अविश्वास देखा पर्यो। सबैको खुसी एकाएक खोसियो। स्याल आफू एक्लै भएकाले निकै आत्तियो। आफ्नो ज्यान जोगाउन त्यहाँबाट कुले लाम ठोक्यो अनि कहाँ गएर आफ्नो स्यालको बथानसँगै मिसियो कसैलाई थाहा भएन। शरणमा आएकालाई संरक्षण गर्नुपर्छ। आपसमा कहिले झगडा गर्नु हुँदैन। उचित समयमा सही कुरा बताउनुपर्छ। सकेसम्म सबैको भलो गर्नुपर्छ। यो हामी सबैको कर्तव्य हो। यो कुरा अब म मेरा सन्तानलाई पनि सिकाउँछु, पोथी सिंहले मनमा नै सोच्यो भनेर यो कथा सकिएको छ। त हेर्नुहोस्, यो कथा बडो मार्मिक कथा छ। यहाँ सिंह र स्यालको कथा हामीलाई भनिएको छ। त एउटा स्यालको बच्चोलाई सिंहका परिवारहरूले पालिरहेका हुन्छन्। त यसरी पाल्दा पाल्दै हुर्कदै गइसकेपछि त्यो स्याल र त्यो सिंहका जुन दुईटा बच्चाहरू छन् तिनीहरू बिचमा झगडा पर्छ एउटा हात्तीको न्युमा। हात्तीलाई देख्न साथ सिंहका बच्चाहरू चाहिँ झम्टिन पुग्छन्। स्याल हात्तीलाई देख्ने बित्तिकै भाग्छ, कुलेलाम ठोक्छ। त्यसरी घरमा आइसकेपछि सिंहका बच्चाहरूले चाहिँ स्यालको खिसी उडाउँछन्। यो त कस्तो डरपोक हो भनेर भन्छन्। त्यसरी भनिसकेपछि स्याललाई बडो रिस उठ्छ। उसलाई थाहा हुँदैन म चाहिँ स्यालको बच्चा हुँ भनेर उसलाई थाहा हुँदैन। सिंहका बच्चालाई पनि हामीहरू सिंहका बच्चा हौँ र स्याल हाम्रो दाजु पनि हाम्रै आमाको बच्चा हो, सिंहकै बच्चा हो भन्ने लागिरहेको हुन्छ। तर कसै ती तिनवटा बच्चामध्ये कसैलाई पनि थाहा हुँदैन कि स्याल स्यालको बच्चा हो भनेर। अनि त्यो स्यालको बच्चो जुन एकदम रिसाउँछ, रिसाइसकेपछि आमाले सिङ्गिनीले चाहिँ उसलाई अलि पर लिएर जान्छ अनि त्यहाँ लगेर कुरा सम्झाउन खोज्छ। यसरी कुरा सम्झाउँदाखेरि उसले भन्छ कि तिमी सिंहको बच्चा हौ, तिमी सानो छँदा हामीले भेटेका थियौँ र तिमीलाई हामीले यहाँ पालेर मैले मेरै दुध खुवाएर तिमीलाई पालेको हुँ। तर अहिले यस्तो अवस्था भइसक्यो कि तिम्रा भाइहरू सिंह मेरा बच्चाहरूले तिमीलाई मार्न आँटेका छन्। तिमी धेरै झगडा गर्यौ भने तिनीहरूले तिमीलाई मार्छन्। त्यही भएर तिम्रो मलाई अत्यन्त माया लाग्छ, तिमी भाग यहाँबाट, तिमी आफ्नो हुलसँगै आफ्नो बथानसँगै जाऊ भनेर यहाँ सिंहले चाहिँ, सिंहको बच्चाहरूको आमाले चाहिँ स्याललाई यहाँ भनिराखेकी छिन्। त यो कथाबाट हामीले के शिक्षा पायौँ भाइ बहिनीहरू भन्दा, हामीले जहिले पनि आफ्नो शरणमा आएकालाई संरक्षण गर्नुपर्छ, तिनीहरूको रक्षा गर्नुपर्छ। आपसमा कहिले पनि झगडा गर्नु हुँदैन। सत्य तथ्य कुरामा हामीले विश्वास गर्नुपर्दछ। प्राणी प्राणीबीच शत्रुताको भावना कहिल्यै पनि राख्नु हुँदैन। परोपकाराय पुण्याय पापाय परपीडनम। सबैको परोपकार हुने काम गर्नुपर्छ, राम्रो हुने काम गर्नुपर्छ, नराम्रो हुने काम गर्नु हुँदैन। र हाम्रो धर्म के हो, एउटा प्राणीको धर्म के हो, त्यो धर्मको पालना गर्नुपर्दछ। धर्मो रक्षित रक्षित, धर्मको रक्षा गर्यो भने धर्मले पनि हाम्रो के गर्छ त, रक्षा गर्छ। त्यही भएर हामीले आफ्नो जुन दायित्व छ, चाहिँ जुन हाम्रो एउटा प्रकृति छ, त्यो हामीले कहिले पनि के गर्नु हुँदैन त, छोड्नु हुँदैन, त्यसलाई त्याग्नु हुँदैन, हैन। अरूलाई अहित हुने काम गर्नु हुँदैन, सबैको भलो सोच्नुपर्छ। जतिसुकै ठुलो समस्या आइपर्यो भने पनि आफ्नो धर्म चाहिँ हामीले छोड्नु हुँदैन। त्यस्तै विद्वानहरू चाहिँ, ब्रह्मचारीहरू, बालबालिकाहरू, शरणार्थीहरू, यस्तो कमजोर वर्गमाथि हामीले कहिले पनि दुर्भावना राख्नै हुँदैन है। सधैँ हामीले एकदम राम्रो काम गर्नुपर्छ भन्ने शिक्षा हामीले यस पाठबाट पाएका छौँ। अब यस पाठका शब्द अर्थतिर हामी जाउँ। यहाँ हेर्नुहोस्, विहार भन्ने शब्द छ। विहार भनेको के हो त भन्दाखेरि घुमफिर गर्ने, घुम्ने काम, होइन। तपाईँहरू घुम्न जानुभएको हुन्छ नि कतै कतै, यसो बेलुकातिर जानुहुन्छ घुम्नलाई अथवा पिकनिक सिकनिक जानुभएको होला विद्यालयबाट, त त्यो भनेको विहार गर्नु, घुम्नु भन्न खोजेको है, घुमफिर गर्ने काम। अर्को हेर्नुहोस्, क्षितिज भनेको छ। क्षितिज भनेको चाहिँ तपाईँले पर हेर्नुभयो भने आकाश र जमिन जोडिएको एउटा ठाउँ देखिन्छ, होइन। हो, त्यो आकाश र जमिन जोडिएको ठाउँलाई हामी के भन्छौँ? क्षितिज भनेर भन्छौँ है। त्यो खासमा ठाउँ हुँदैन है, त्यो ठाउँ जस्तो देखिन्छ है, किनकि आकाश र जमिन कहीँ जोडिन्छ? जोडिँदैन नि, तर त्यो के हुन्छ त, जोडिए जस्तो देखिन्छ। हो, त्यो ठाउँलाई चाहिँ हामी के भन्छौँ? क्षितिज भन्छौँ। अर्को जाउँ, ब्रह्मचारी भनेर भनेको छ। ब्रह्मचारी भनेको के हो त भन्दाखेरि जुन नियम हुन्छ, हाम्रा नियमहरू चाहिँ पालेर, व्रतहरू हैन, यस्ता नियमहरू हुन्छन् चाहिँ कहिले बिहा नगर्ने हैन, यस प्रकारका नियमहरू हुन्छन्। यस्ता नियम पालना गरेर चाहिँ बस्ने एकदम धर्मात्मा व्यक्तिहरूलाई हामी भन्छौँ ब्रह्मचारी है, ब्रह्म तत्त्वको पालना गर्ने है। अर्को जाउँ, शरण भनेको छ है यहाँ। शरण, शरण भनेको के हो भन्दाखेरि कुनै दुखित अवस्थामा, दुःख परेको अवस्थामा चाहिँ कसैको आड लिएर सुरक्षित हुने कामलाई हामी भन्छौँ शरण है। कसैको आड लिएर चाहिँ के गर्ने, सुरक्षित हुने कामलाई हामी भन्छौँ शरण। तपाईँहरूलाई मानिलिनु दुःख पर्यो, एकदम दुःख पर्यो होइन भने तपाईँलाई अब न्युमेरिकलहरू गर्न आएन, प्रश्नहरू गर्न आएन भने तपाईँ कहाँ जानुहुन्छ? शिक्षकको शरणमा पर्न जानुहुन्छ नि त, हो कि होइन? त्यस्तै हो शरण भनेको है। अर्को हेरौँ, सनातन भनेको छ। सनातन भनेको चाहिँ एकदमै परापूर्वकालदेखि चल्दै आएको, पहिलेदेखि चलिआएको भनेको चाहिँ सनातन, ठिक छ। अर्को हेर्नुहोस्, जन्मजात। जन्मजात भनेको चाहिँ जन्मैदेखिको, जन्मसिद्ध, जन्मिनुदेखिको भनेर भनेको है जन्मजात भनेको। यो त कस्तो जन्मजात राम्रो मान्छे रहेछ भनेको जन्मिँदैखेरिदेखि यो राम्रो थियो भनेर भन्न खोजेको है। अर्को हेरौँ, टाप कस्नु भनेको छ। अब टाप कस्नु भनेको के हो त? भाग्नु, कुले लाम ठोक्नु है। अर्को हेर्नुहोस्, शौर्य भनेको छ। शौर्य भनेको चाहिँ हाम्रो जुन वीरता छ हैन, गौरव, पराक्रम छ, हाम्रो पराक्रम, हाम्रो वीरतालाई हामी के भन्छौँ? शौर्य भनेर भन्छौँ। यहाँ मोटो स छ है शौर्य। अर्को हेर्नुहोस्, आक्रोश। आक्रोश भनेको चाहिँ हाम्रो रिस, हाम्रो राग, क्रोधलाई हामी के भन्छौँ? आक्रोश भनेर भन्छौँ, ठिक छ। कुलेलाम ठोक्नु। कुलेलाम ठोक्नु भनेको के हो? भाग्नु, कसैलाई थाहा नभइकन भाग्ने कामलाई हामी भन्छौँ कुलेलाम ठोक्नु। सुई कुच्चा ठोक्नु पनि भन्दा रहेछन् है यसलाई, सुई कुच्चा ठोक्नु। ल, अब यस पाठका चाहिँ हामी अभ्यासतर्फ अघि बढौँ भाइ बहिनीहरू। 1 नम्बरको अभ्यास चाहिँ हेर्नुहोस्, पाठ पालै पालो पढेर कक्षामा सुनाऊ भनेको छ। अब यो पाठ तपाईहरुले पढेर कक्षामा सुनाउनु होला है, आफ्नो शिक्षकलाई सुनाउनु होला, यो कथा पढेर आफ्नो साथीभाइलाई सुनाउनु होला, आफ्नो बुवा आमालाई सुनाउनु होला। अर्को अभ्यास हेरौँ। अभ्यास नम्बर 2 मा उत्तर भन भनेर भनेको छ। यहाँ हामीलाई प्रश्नहरू सोधिएको छ, हेर्नुहोस्। भाले र पोथी सिंहको जोडी कहाँ बस्थ्यो भनेर भनेको छ। एकदम सजिलो। भाले र पोथी सिंहको जोडी जङ्गलमा बस्थ्यो है। ल अर्को प्रश्न जाउँ। पोथी सिंहले कतिवटा बच्चा जन्मायो त? पोथी सिंहले दुईवटा बच्चा जन्मायो हैन, दुईवटा बच्चा। तपाईले चाहिँ एकदम राम्रोसँग उत्तर लेख्नु पर्यो है, लामो के अरे वाक्यमा। पोथी सिंहले दुईवटा बच्चा जन्मायो यसरी लेख्नु पर्यो। ल अर्को जाउँ। पोथी सिंह किन आश्चर्यचकित भयो भनेर भनेको छ त? जिउँदो स्यालको बच्चा देखेर पोथी सिंह आश्चर्यचकित भयो है। जिउँदो स्यालको बच्चा देखेर, जिउँदो स्यालको बच्चा देखेर। ल अर्कोमा जाउँ। सिंहका छोरालाई कसलाई झम्टन पुगे? सिंहका छोराहरू कसलाई झम्टन पुगे भनेको छ त? सिंहका छोराहरू हात्तीलाई झम्टन पुगे हैन। हात्तीलाई मार्न खोजिरहेको थियो नि त, हात्तीलाई झम्टन पुगे, तर स्याल चाहिँ भाग्यो, स्यालको बच्चा। अर्को जाउँ। सिंहका बच्चाहरू किन निराश भए त? स्याल दाजु भागेपछि सिंहका चाहिँ बच्चाहरू निराश भए है। स्याल दाजु भागेपछि। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 3 मा हेर्नुहोस्। पाठबाट ठिक शब्द खोजेर खाली ठाउँ भर भनेर भनेको छ। त हामीलाई यहाँ वाक्यहरू दिएको छ र बिचमा खाली ठाउँ छ, हामीले चाहिँ पाठबाट खोजेर लेख्नु पर्यो। हेरौँ है त। सिंहको परिवारमा ड्यास बच्चाहरू सँगै हुर्किन थाले। कतिवटा बच्चाहरू? दुईटा कि तिनवटा? तिनवटा बच्चाहरू है। त्यो लेख्नुहोस्, सिंहका परिवारमा तिनवटा बच्चाहरू सँगै हुर्किन थाले। अर्कोमा जाउँ। पोथी सिंहले ड्यास भएर हाँस्दै भन्यो। त पोथी सिंहले के भएर हाँस्दै भन्यो? संयमित भएर हाँस्दै भन्यो। यो कति बेलाको कुरा हो भन्दाखेरि स्याल चाहिँ यो स्यालको बच्चो र बाघको बच्चाहरूको, सिंहको बच्चाहरूको झगडा परिरहेको बेलामा सिंहलाई चाहिँ के अरे स्याललाई चाहिँ यो पोथी सिंहले अलिकति साइडमा लगेर पर लगेर चाहिँ ऊ रिसाएको बेलामा संयमित भएर हाँस्दै भन्यो हैन। त यहाँ पोथी सिंह संयमित भएर, संयमित ल यसरी लेख्नु पर्यो। अर्को जाउँ। शरणको ड्यास कहिले गर्नु हुँदैन त? शरणको मरण कहिले गर्नु हुँदैन, शरणमा परेकालाई कहिले पनि मार्नु हुँदैन भनेर भन्न खोजेको है। ल अर्को जाउँ। घ नम्बरमा यसलाई पनि आफ्नो ड्यास बच्चो ड्यास मारिन भनेर भनेको छ, मारिन भनेर भनेको छ है, मारिन। त यसलाई पनि आफ्नो बालक बच्चो ठानेर मारिन, यसलाई पनि आफ्नो बालक बच्चो ठानेर मारिन है। ल यसरी। अब अर्को अभ्यासमा जाउँ। 4 नम्बरको अभ्यास हेर्नुहोस्। तलका भनाइ कसले कसलाई भनेको हो, कसले कसलाई किन भनेको हो लेख भनेको छ है। त हेरौँ। क नम्बरको अभ्यास छ, आहा क्या राम्रो स्यालको बच्चा रहेछ। यो कसले कसलाई भनेको हो? यो भाले सिंहले चाहिँ स्यालको बच्चालाई भनेको। किन भनेको त? आफ्नो बच्चा जस्तो सम्झेर है। भाले सिंहले स्यालको बच्चालाई आफ्नो बच्चा जस्तो सम्झेर यो भनेको है। अर्को जाउँ। आजदेखि यो मेरो तेस्रो बच्चा हुनेछ। यो कसले भनेको हो? यो पोथी सिंहले भाले सिंहलाई भनेको। किन भनेको त? किनकि ऊमा अहिंसाको भावना हटेको थियो, त्यही भएर अहिंसाको भावनाले चाहिँ गर्दाखेरि पोथी सिंहले भाले सिंहलाई यो कुरा भनेको है। अब हिंसा नगर्ने, बिचराको सानो स्यालको बच्चालाई किन मार्नु भनेर है। अर्को जाउँ। यो सनातन धर्म पनि हो भनेर भनेको छ। यो कसले भनेको हो?
यो पनि पोथी सिंहले भाले सिंहलाई भनेको हो, हैन? मार्नु हुँदैन, हाम्रो यो सनातन धर्म हो भनेर भनेको हो। त्यही भएर यो चाहिँ पोथी सिंहले भाले सिंहलाई चाहिँ स्यालको बच्चालाई नमार्ने भनेर भनेको है। अर्को जाउँ, तिमी वीर विद्वान र देख्नमा पनि राम्रा छौ। यो कसले भनेको हो? पोथी सिंहले स्यालको बच्चालाई भनेको हो है। अन्तिममा चाहिँ यो स्यालको बच्चा रिसाउँदाखेरि त्यही भएर पोथी सिंहले स्यालको बच्चालाई उसको चाहिँ रिसलाई कम गर्नको लागि भनेको है त, पोथी सिंहले स्यालको बच्चालाई। अर्को जाउँ, बाबु तिमी स्यालको बच्चा हो। कसले भनेको हो यो? यो पोथी सिंहले स्यालको बच्चालाई भनेको हो। किन भनेको भन्दाखेरि वास्तविकतालाई बुझाउनको लागि, वास्तविक कुरा बताउनको लागि। त्यही भएर पोथी सिंहले यो स्यालको बच्चालाई चाहिँ वास्तविक कुरा बताउनको लागि यो भनाइ भनेको है त। ल, अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 5 मा हेर्नुहोस्, तलका प्रश्नहरूको उत्तर लेख भनेको छ। अब हामीलाई प्रश्नहरू सोधिएको छ, यी प्रश्नहरूको चाहिँ हामीले उत्तर लेख्नु पर्यो हैन। एक लाइन, दुई लाइन, तीन लाइन, एक लाइनमा त नलेख्नुहोस्, 2 3 4 5 यस्तो लाइनमा लेख्नु होला है, संक्षिप्त उत्तर लेख्नुपर्छ। अब हेरौँ, भाले सिंहले स्यालको बच्चालाई किन मारेन भनेर भनेको छ। त आफ्ना परिवारका लागि हैन चाहिँ खानेकुरा खोज्न गएको भाले सिंहले स्यालको बच्चालाई देख्यो। स्यालको बच्चो त्यहाँ एक्लै थियो। त त्यो स्यालको बच्चालाई आफ्नै सम्झेर भाले स्यालको बच्चोले चाहिँ बाघलाई आफन्त सम्झेर बाघ यो सिंहको नजिक आयो। यसरी सिंहको नजिक आउँदाखेरि आफ्नो शरणमा पर्नेलाई हामीले मार्नु हुँदैन। सिंहले पनि विद्वान, विदुषी, ब्रह्मचारी र बालकलाई कहिले पनि मार्नु हुँदैन भन्ने शास्त्रको कुरा सम्झेर चाहिँ यो स्यालको बच्चालाई मारेन। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ, ठिक छ। ल, अर्कोमा जाउँ। पोथी सिंहले स्यालको शिकार गर्न नमान्नुको कारण के हो? पोथी सिंहले चाहिँ किन स्याललाई मारिन भनेर भन्न खोजेको है यहाँ। त भाले सिंहले चाहिँ स्यालको बच्चालाई मार्नु हुँदैन भनेर मारेन। निर्देशित अधार्मिक कार्य कहिले पनि गर्नु हुँदैन, शरणको मरण गर्नु हुँदैन भनेर चाहिँ पोथी सिंहले यो स्यालको शिकार गर्न नमानेकी हुन् है। त्यही भएर तपाईँले यसमा मजाले उत्तरहरू लेख्न सक्नुहुन्छ। अर्को जाउँ, तीनवटा बच्चाहरूका दिनहरू कसरी बितेका थिए भनेर भनेको छ। त चाहिँ यो पोथी सिंहका अथवा भाले सिंहका तीनवटा बच्चाहरू सधैँ एक आपसमा खेलेर रमाउने काम गर्थे हैन। तिनीहरूमा चाहिँ कुनै रिस रागको भावना सुरुमा थिएन हैन। त यसरी उनीहरू रमाउँदै चाहिँ मिलिजुली खेल्ने, खाने, बस्ने, घुमफिर गर्ने गरी उनीहरूको दिनहरू बितेका थिए भनेर तपाईँले लेख्न सक्नुहुन्छ, ठिक छ। ल, अर्को हेरौँ, स्यालको बच्चो सिंहका बच्चाहरूसँग किन रिसायो भनेर भनेको छ। त सिंहका बच्चाहरूले स्यालको बच्चाको नामर्दी र भगुवा बुद्धि देखेर निकै खिसी र ख्याल ठट्टा गरी उडाएकोले चाहिँ स्यालको बच्चो सिंहका बच्चाहरूसँग रिसायो। ल, अर्को जाउँ, स्यालको बच्चो किन डरले थर्कमान भएर भाग्नु पर्यो भनेर भनेको छ। किन डरले थर्कमान भएर भाग्नु पर्यो? त स्यालको बच्चालाई सम्झाउनको लागि पोथी सिंहले तिमी स्यालको बच्चा हो, तिमीहरूलाई हामीले चाहिँ तिमी एक्लै थियौ जङ्गलमा, हामीले भेटेर लिएर आएर तिमीलाई मैले मेरो दुध खुवाएर पालेको हैन। तिमी चाहिँ आफ्नै तिमी सिंहका बच्चाहरूसँग चाहिँ आफ्नो भाइहरूसँग जोरी नखोज, तिनीहरू बलवान छन्, तिमी सिंह कुलमा जन्मेका हौ, त्यही भएर तिम्रो कुलमा चाहिँ यो हात्तीलाई मार्ने चलन छैन, तर तिमीले रिस उठायो भने चाहिँ मेरा छोराहरूले तिमीलाई मार्नेछन्, त्यसैले तिमी यहाँबाट भाग भनिसकेपछि स्यालको बच्चो डरले थर्कमान भएर भाग्नु पर्यो। यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ, ठिक छ। ल, अर्को जाउँ, यस कथाले दिन खोजेको सन्देश के हो भनेर भनेको छ। त यस कथाले दिन खोजेको सन्देश के हो त भन्दा आफ्नो शरणमा आएकालाई कहिले पनि हामीले मार्नु हुँदैन, तिनीहरूको संरक्षण गर्नुपर्छ। एक अर्को जीवजन्तुबीच, प्राणीहरूबीच शत्रुताको भावना कहिले पनि हुनु हुँदैन। जहिले पनि अरूको हित हुने, भलो हुने काम हामीले गर्नुपर्दछ। हामीले आफ्ना सन्तानहरूलाई, आफ्ना सन्ततिहरूलाई चाहिँ आदर्शको कुराहरू सिकाउनुपर्छ। सत्य र तथ्यमा विश्वास गर्नुपर्छ। आपसमा झगडा गरेर कहिले पनि बस्नु हुँदैन भन्ने सन्देश यस कथाबाट प्राप्त गर्न सक्छौँ, पाउन सक्छौँ है। यसरी लेख्न सक्नुहुन्छ। अब यहाँ अन्तिम एउटा अभ्यास छ, यो चाहिँ बोध र अभिव्यक्तिको भाव स्पष्ट पार भनेको छ। हेर्नुहोस्, ज्यानै जाने अवस्था आइलाग्दा पनि गर्न नहुने काम कहिले कसैले गर्नु हुँदैन भनेर भनेको छ। अब यो भाव स्पष्ट पार भनेको चाहिँ यसले भन्न खोजेको कुरा के हो त भनेर भनेको है। आफ्नो ज्यानै जाने अवस्था आइलाग्दा पनि गर्न नहुने काम कहिले कसैले गर्नु हुँदैन भनेर भनेको छ। त तपाईँको मानिलिउँ कुनै काम गर्दै हुनुहुन्छ, तपाईँको ज्यान जाने अवस्था आइपुग्यो, तपाईँ मर्ने स्थितिमा पुग्नुभयो भने पनि जुन काम गर्नु हुँदैन त्यो काम तपाईँले कहिले पनि गर्नु हुँदैन। तपाईँको मर्ने स्थिति आयो, तपाईँले चाहिँ चोर्नु हुँदैन भन्ने तपाईँलाई थाहा छ, त्यो नराम्रो काम हो, त तपाईँले त्यतिखेर चोर्नु भएन, ठग्नु भएन हो। त यही कुरालाई हामीले के गर्नु पर्छ, स्पष्ट पार्नु पर्यो हैन। यसको भाव चाहिँ स्पष्ट पार्नु पर्यो, अलिकति लम्बाएर लेख्नु पर्यो। त यसरी लेख्न सक्नुहुन्छ कि धर्मो रक्षति रक्षितः है, धर्मो रक्षति रक्षितः भन्नुको मतलब धर्मको रक्षा गर्यो भने, हामीले धर्मको रक्षा गर्यौँ भने धर्मले पनि हाम्रो रक्षा गर्छ है। त्यसैले हामी सबैले आफ्नो धर्मको पालना गर्नुपर्दछ, सबैको भलो हुने काम गर्नुपर्दछ, सबैको भलो हुने कुराहरू सोच्नुपर्दछ। जस्तो सुकै कठिन परिस्थितिमा पनि, जस्तो सुकै कठिन समस्यामा पनि हामीले आफ्नो धर्मलाई छोड्नु हुँदैन। त्यस्तै गरिकन विद्वान विदुषीहरूलाई, ब्रह्मचारी बालबालिकाहरूलाई, चाहिँ निमुखाहरूलाई, कमजोर वर्गहरूलाई कहिले पनि दुर्भाव राख्नु हुँदैन, नराम्रो भाव राख्नु हुँदैन। हामीले सधैँ पवित्र र राम्रा कामहरू गर्नुपर्छ। ज्यान भनेको एकपटक जान्छ, तर हामीले गरेका कार्यहरू सधैँ बाँचिरहन्छन्। हामीले अमर हुने राम्रा कार्य गर्नुपर्छ। हामीले सत्य कुरा, सत्यमा तथ्यमा विश्वास गर्नुपर्दछ। जसरी कथामा स्यालको सानो बच्चालाई भाले सिंहले नमारेर शरणमा आएको बच्चालाई संरक्षण गरेर राख्यो, त्यसरी नै हामीले पनि यो चाहिँ बाघ स्याल के अरे सिंहबाट, हामीले पनि यो सिंहबाट चाहिँ शरणमा आएकालाई मरण कहिले पनि गर्नु हुँदैन भन्ने कुरा पाठ सिक्न सक्छौँ। आफ्नो ज्यानै जाने अवस्था आइलाग्दा पनि चाहिँ कहिले कसैको अहित हुने काम गर्नु हुँदैन भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ है। ल, यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ भाव स्पष्ट पारामा। त अब अर्को अभ्यासमा जाउँ। हेर्नुहोस्, यहाँ शब्द भण्डारको अभ्यास छ। अब हामीलाई यहाँ 7 नम्बरको अभ्यासमा के दिएको छ भन्दाखेरि तलको शब्दको अर्थ लेख। यहाँ शब्दहरू दिएको छ, यी शब्दहरूको चाहिँ अर्थ लेख्नु पर्नेछ। त हेर्नुहोस्, वृत्तान्त भनेर भनेको छ। अब वृत्तान्त भनेको के हो त भन्दाखेरि कुनै कुराको वर्णन हैन, कुनै कुराको बेली विस्तार लाउनु भनेको चाहिँ के हो त, वृत्तान्त हो है। तपाईँले लेख्न सक्नुहुन्छ वर्णन अथवा बेली विस्तार है, बेली विस्तार। ल, अर्को छ हेर्नु सनातन। सनातन भनेको के हो त, एकदमै परापूर्वकालदेखि चल्दै आएको, पहिलेदेखि चल्दै आएको हामी भन्छौँ सनातन है। अर्को जाउँ विदुषी भनेर भनेको छ। विदुषी भनेको के हो, एकदम विद्वान नारीलाई हामी के भन्छौँ, विदुषी भन्छौँ है। यो स्त्रीलिङ्ग हो है। जस्तो भाले र पोथी हुन्छ त्यसै विद्वान र विदुषी हुन्छ। एकदमै पढेकालाई, सबै कुरा थाहा भएकोलाई हामी विद्वान भन्छौँ भने यदि सबै कुरा थाहा भएको एकदम विद्वान नारी छिन् भने हामी के भन्छौँ, विदुषी भन्छौँ। त्यही भएर विद्वान नारी भनेर लेख्न सकिन्छ यसको अर्थ। अर्को जाउँ क्षितिज। क्षितिज भनेको चाहिँ के हो भन्दाखेरि जमिन र आकाश जोडिए जस्तो देखिने ठाउँ है। जमिन र आकाश जोडिए जस्तो देखिने ठाउँलाई हामी क्षितिज भन्छौँ। अर्को जाउँ हठात भनेको छ। हठात भनेको चाहिँ एक्कासी, अचानक भनेर भन्न खोजेको है। ल, अब अर्को प्रश्नमा जाउँ।
8 नम्बरमा चाहिँ हेर्नु, अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर भनेको छ। अब यहाँ हामीलाई शब्दहरू दिएको छ, यी शब्दहरूलाई प्रयोग गरेर हामीले वाक्य बनाउनु पर्ने छ है। अब यहाँ हामीलाई हेर्नुहोस्, टाप कस्नु, ज्यान जोगाउनु, आगो खानु, कुलेलाम ठोक्नु, निराश हुनु, शरणको मरण गर्नु भनेर भनेको त यी सबै के हुन् त भन्दा टुक्काहरू हुन्, हैन। टुक्का भनेको चाहिँ नेपाली भाषामा प्रयोग हुने यस्ता पदावली हुन् जसले चाहिँ कुनै पनि कुरालाई घुमाउरो अर्थ दिन्छ र एकदम व्यङ्ग्यात्मक अर्थ दिन्छ, व्यङ्ग्य हान्छ। तपाईँले वाक्यहरूमा टुक्काको प्रयोग गर्नुभयो भने अलिकति सुरिलो राम्रो पनि सुनिन्छ, व्यङ्ग्य हाने जस्तो पनि सुनिन्छ, हैन। यो एउटा धेरै जसो चाहिँ यो बोलीचालीको भाषामा प्रयोग हुन्छ है, बोलीचालीको भाषामा मान्छेहरू यसरी भन्छन्। अब हेरौँ, टाप कस्नु भनेर भनेको छ। टाप कस्नु भनेको के हो त? भाग्नु। त यसको के वाक्य बनाउन सकिन्छ भन्दा हात्तीलाई देखिसकेपछि स्यालको बच्चो त्यहाँबाट टाप कस्यो, यसरी हामीले वाक्य बनाउन सक्छौँ है। अर्को हेर्नु, ज्यान जोगाउनु भनेको छ। ज्यान जोगाउनु भनेको हाम्रो आफ्नो जुन जीवन छ त्यसलाई जोगाउनु हो, हैन, बचाउनु हो। त हामीले यसको वाक्य बनाउन सक्छौँ। के वाक्य बनाउन सक्छौँ भन्दाखेरि सिंहका बच्चाहरूले मार्छन् भनेर आफ्नो ज्यान जोगाउन स्यालको बच्चा भाग्यो, यसरी हामीले वाक्य बनाउन सक्छौँ। ठिक छ। ल, अर्को चाहिँ हेर्नु, आगो हुनु भनेको छ। अब आगो हुनु भनेको के हो त? एकदमै रिसाउनु है। चाहिँ सिंहका बच्चाहरूले आफ्नो चाहिँ खिसी गरेकाले स्यालको बच्चो रिसाएर आगो भयो, यसरी हामीले वाक्य बनाउन सक्छौँ। ठिक छ। ल, कुलेलाम ठोक्नु। कुलेलाम ठोक्नु भनेको चाहिँ कसैले थाहा नपाउने गरी भाग्नुलाई हामी भन्छौँ कुलेलाम ठोक्नु, होइन। कसैलाई थाहा पत्तो पनि नहुनु। त के लेख्न सकिन्छ भन्दाखेरि पुलिसको भ्यान आएको आवाज सुन्दा चाहिँ घरमा चोरिरहेको चोर कुलेलाम ठोक्यो भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ। ठिक छ। ल, अर्को चाहिँ निराश हुनु। निराश हुनु भनेको तपाईँलाई थाहा छँदैछ, दुखी हुनु, होइन। त तपाईँले यसरी वाक्य बनाउन सक्नुहुन्छ, सन्देशको व्यवहार देखेर हामी सबैजना निराश भएका छौँ, यसरी हामीले वाक्य बनाउन सक्छौँ। ठिक छ। ल, अब अर्को छ हेर्नु, शरणको मरण गर्नु भनेको छ। त शरणको मरण गर्नु भनेको चाहिँ जो आफ्नो शरणमा आएको छ, हैन, आफूप्रति समर्पित भएर आएको छ, तिनीहरूलाई चाहिँ हामीले राम्रो गर्नुपर्छ, तिनीहरूको नराम्रो गर्नु हुँदैन भनेर भन्न खोजेको है। शरणको मरण गर्नु भनेको। शरणको मरण गर्नु भनेको के हो खासमा भन्ने भने आफूमा समर्पित भएका जुन व्यक्तिहरू छन्, जुन कुराहरू छन्, तिनीहरूलाई चाहिँ के गर्ने त? मरण गर्ने काम, मार्ने काम। तर हामीले खासमा मार्नु त हुँदैन, हैन, तर मार्नु भनेको चाहिँ के हो? शरणको मरण गर्नु हो। तर हामीले यस्तो गर्नु हुँदैन। त्यही भएर यसको के वाक्य बनाउन सकिन्छ भन्दा शरणको मरण गर्नु हुँदैन भने चाहिँ स्यालको बच्चोलाई पोथी सिंहले भोक लागे पनि शिकार गरिन अथवा मारिन, यसरी हामीले चाहिँ वाक्य बनाउन सक्छौँ। ठिक छ। ल, अब अर्को अभ्यासमा जाउँ, उच्चारण र हिज्जेको अभ्यासमा हेर्नुहोस्। यहाँ हामीलाई प्रश्नहरू सोधिएको छ, शुद्ध गरी सार भनेर यहाँ 9 नम्बरको अभ्यास छ। अब यहाँ हामीलाई एउटा वाक्य दिएको छ, त्यो वाक्य चाहिँ अशुद्ध वाक्य छ, त्यसलाई हामीले एकदम शुद्ध गरेर सार्नु पर्ने छ। ठिक छ। अब तपाईँले यो कुरा चाहिँ आफ्नो पाठ्य पुस्तकमा भेटाउन सक्नुहुन्छ। हेरौँ, पहिला पढौँ। उसले भन्यो, के म शौर्य, विद्या, रूप, सिप आदि केहीमा तिनीहरूभन्दा कम छु र भनेर भनेको छ। यो कसले भनेको भन्दाखेरि हाम्रो स्यालको बच्चोले भनेको हो, हैन। त स्यालको बच्चोले भनेको यो कुरालाई हामीले शुद्धसँग सार्नुपर्नेछ। यहाँ एकदम अशुद्ध छ। ठिक छ। त तपाईँहरूले यो कुरा यहाँ माथि खोज्न सक्नुहुन्छ, कहाँ छ है, ठ्याक्कै त्यही कुरा तपाईँले त्यहाँ लेख्न सक्नुहुन्छ शुद्ध पारेर। ल हेरौँ, ल हेरौँ, यहाँ चाहिँ उसले भन्यो के म शौर्य, विद्या, रूप, सिप आदि केहीमा तिनीहरूभन्दा कम छु र, हो कि होइन? यहाँ छ कि छैन? हो, तपाईँले यही पाठ्य पुस्तकबाट हेरेर ट्याक्क शुद्धसँग सार्न सक्नुहुन्छ है। त हामी पनि लेखौँ। ल हेर्नुहोस्, उसले भन्यो, उसले भन्यो, उसले के भन्यो त? यहाँ अब के हुन्छ त? एउटा कमाको चिन्ह हुन्छ, यहाँ उद्धरण चिन्ह हुन्छ। के म सौर्य विद्या रूप सिप, सिप यो दीर्घ रसो हुन्छ, यहाँ दीर्घ छ, रसो लेख्नुपर्ने हुन्छ। सिप आदि, आदिको पनि रसो, केहीमा, केहीमा चाहिँ यो दीर्घ हुन्छ है, आदि केहीमा तिनीहरूभन्दा कम छु र तिनीहरूभन्दा कम छु र, अनि एउटा तपाईँले यहाँ प्रश्नवाचक चिन्ह लगाउनु पर्यो, यसरी तपाईँले बन्द गर्नु पर्यो। ठिक छ, उसले भनेको हो नि त, त्यही भएर यहाँ हामीले उद्धरण चिन्ह राखेको है त। यसरी तपाईँले शुद्धसँग लेख्नु होला। अर्को अभ्यासमा छौँ। पाठको अन्तिम अनुच्छेद शिक्षकबाट सुनेर लेख भनेको छ। अब त भाइ बहिनीहरू तपाईँहरूले हेर्नुहोस्, सबै अनुच्छेदहरू सुनिसक्नु भएको छ, मैले अगाडि पाठ पढाउँदाखेरि पढिसकेको छु। त तपाईँहरूले अन्तिम अनुच्छेद चाहिँ त्यहाँबाट सुन्नुहोला, भिडियो नहेर्नुहोला, सुनेर लेख्नुहोला, आफ्नो कापीमा उतार्नुहोला। यसरी लेख्नुभयो भने तपाईँको जुन लेखन अभ्यास हुन्छ त्यसको अभिवृद्धि हुन्छ, चाहिँ शुद्धसँग लेख्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ, कसरी शुद्ध लेख्ने। तपाईँको गल्ती हुन्छ, गल्ती भएपछि नै थाहा हुन्छ मान्छेलाई, अनुभव भएपछि होइन। त लेख्नुहोस्, तपाईँहरूको ह्रस्व दीर्घ चाहिँ सुध्रिन्छ। त्यस्तै गरिकन तपाईँको जुन अक्षर छ, ह्यान्डराइटिङ छ, त्यो पनि सुध्रिन्छ। ल अर्को अभ्यासमा जाउँ। शुद्धसँग उच्चारण गर भनेको छ। त यहाँ हामीलाई शब्दहरू दिएको छन्, तिनीहरूलाई हामीले शुद्धसँग उच्चारण गर्नु पर्यो, बोल्नु पर्यो। त भन्नुहोस्, आँखी भौँ, आँखी भौँ। ठिक छ। अर्को ब्रह्मचारी, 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 ब्रह्मचारी। अर्को जाउँ, शास्त्र, शास्त्र, शास्त्र। अर्को हेरौँ, व्यवस्था, व्यवस्था, व्यवस्था है। अर्को परिस्थिति, परिस्थिति, परिस्थिति। अर्को जाउँ, आक्रोश, आक्रोश, आक्रोश है, आक्रोश। ल अब अर्को अभ्यासमा जाउँ। तलका शब्दको सुरुको अक्षरमा शिरबिन्दु थपेर शुद्ध गर भनेको छ। त यहाँ हामीलाई शब्दहरू दिएको रहेछ र हामीले अब चाहिँ शिरबिन्दु थपेर चाहिँ हामीले यो शुद्धसँग लेख्नु पर्यो। त हेर्नुहोस्, सिंहमा यहाँ शिरबिन्दु हुन्छ सीको माथि है। त्यस्तै संवादमा कहाँ हुन्छ? यहाँ सको माथि। सांस्कृतिकमा कहाँ हुन्छ? यो सको माथि, साको माथि है। संहारमा यहाँ हुन्छ। त्यस्तै मांसाहारीमा कहाँ हुन्छ? माको माथि। संस्था सको माथि। संस्कार सको माथि। संसार सको माथि। त्यस्तै गरिकन संरचना सको माथि। संयोग यहाँ सको माथि। ठिक छ। यसरी तपाईँहरूले चाहिँ शिरबिन्दु लगाएर यो शुद्धसँग लेख्नु होला भने चाहिँ हेर्नुहोस् कस्ता कस्ता शब्दमा शिरबिन्दु लाग्दो रहेछ त। सिंह, संवाद, सांस्कृतिक, संहार, मांसाहारी, संस्था, संस्कार, संसार, संरचना, संयोग है। यस्ता यस्ता शब्दहरूमा शिरबिन्दु लाग्दो रहेछ भन्ने कुरा पनि तपाईँहरूले थाहा पाउनु पर्यो, याद गर्नु पर्यो। ठिक छ। ल आजको लागि यति नै। व्याकरणको अभ्यास म तपाईँलाई पछि गराउनेछु। त व्याकरणको म एउटा छुट्टै भिडियो बनाएर हाल्नेछु, तपाईँले त्यो भिडियोहरू हेर्नुहोला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। यो नम्बर टिप्नुहोस् 9849595895, 9845955895।
हो, यो नम्बरको तपाईहरुले भाइबर, टेलिग्राम र व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। तपाईहरुलाई केही समस्या आइपर्यो, केही कुरा बुझ्नु भएन, जान्नु भएन, नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहियो, नोट्सहरू, पिडिएफहरू चाहियो भने यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। साथसाथै तपाईहरुले हामीलाई टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। टिकटकमा, फेसबुकमा चाहिँ ट्विटर र इन्स्टाग्राममा तपाईले नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नु र त्यहाँ हामीलाई फलो गर्नु। अब किन फलो गर्नुहुन्छ भने तपाईहरुकै फाइदाको लागि हो कि हामीले टिकटकमा चाहिँ यो नेपाली विषयको मात्रै होइन, चाहिँ साइन्सको हैन, सोसलको, इङ्ग्लिसको, म्याथमेटिक्सहरू चाहिँ गणित विषयका सबै च्याप्टर वाइज क्वेसनका सोलुसनहरूको भिडियो बनाएर हालेका छौँ। त्यस्तै गरिकन ओल्ड क्वेसन, तपाईहरुलाई बिएलईमा सोधेको ओल्ड क्वेसनहरू, अब तपाईहरु पछि एसईमा पुग्नुहुन्छ त एसईको ओल्ड क्वेसनका सोलुसनहरू, क्लास 9 को चाहिँ ओल्ड क्वेसनका सोलुसनहरू सबको भिडियो बनाएर टिकटक, फेसबुकमा पनि हामीले हालेका छौँ, ट्विटर र इन्स्टाग्राममा पनि हालेका छौँ, त्यो तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यस्तै हामीले त्यहाँ अलिकति क्विज कम्पिटिसनहरू जस्ता सृजनात्मक कला, सृजनात्मक अभ्यासहरू पनि हामी गराउँछौँ हैन। क्विज कम्पिटिसन, चाहिँ निबन्ध लेखन, कथा वाचन, गायन प्रतियोगिता, चाहिँ नृत्य प्रतियोगिता, यस्ता प्रतियोगिताहरू गराउँछौँ र हामीले त्यहाँ चाहिँ पुरस्कार र उपहारको पनि व्यवस्था गरेका छौँ। तपाईँहरूले ती चाहिँ प्रतियोगितामा भाग लिएर उचित पुरस्कार जित्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर भने अवश्य पनि गरिदिनु होला भन्दै म बिदा लिन चाहन्छु। हजुरले यो भिडियो अन्तिम समय दिनुभयो, त्यसको लागि हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।